अब ए गीत गाउन नानी होइन, एउटा गीत गाइदेऊ न भन्छन्। अब कतै गए पनि त्यही भन्छन्।
हजुर।
हे भेट भयो झमक सजमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद। तिमी त कति भाइरल भएछौ, मलाई पनि यसरी गीत सिकाइदेऊ न, कसरी फर्काउन आएको त्यस्तै भन्छन्। कसम हामीले खाएका थियो जीवनभर सास दिने, एक पल बिछोडेर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु। अब स्कुलबाट आएपछि एकछिन पढ्थेँ, अनि पढेपछि बाबाले एकछिन आधुनिक गीत लगाइदिनुहुन्थ्यो, अनि सुन्थेँ, अनि रोक्दै आफूले सिक्दै गर्थेँ, अनि यसरी नै सिकेको। बिहानसम्म चाहिँ म ठिक थिएँ, अनि ट्याक्सीमा चढेर आएपछि मलाई गाह्रो भयो, अनि त्यही भएर गाह्रो भएर।
हामी आज धादिङको 12 नम्बर साङकोसमा छौँ र यसलाई रिजाल डाँडा भन्दो रहेछ। मेरो अगाडि देख्नु भएको छ चर्चित फेस, पछिल्लो समय युट्युबमा सञ्चार क्षेत्रमा चर्चा बटुलेकी कमला घिमिरे हाम्रो साथमा हुनुहुन्छ। को लागि भन्दै आज कार्यक्रम धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू जुट्नु भएको छ। 11 वर्षकी बहिनी जसले पाको मानिसले जस्तै दोहोरी फर्काउँछिन् र उनका शब्द चयनहरू शब्दहरू सुन्यो भने हामी यस्तो अचम्म लाग्छ कि उनी 11 वर्षकी हुन् कि होइनन्, कन्फ्युजनमा परिन्छ। त्यति क्षमतावान कमला बहिनी हाम्रो अगाडि छन् र उनीसँग म कुरा गर्दैछु। बहिनी नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
आज त राम्री भएर आउनु भएको छ, के छ आज?
आज प्रोग्राम छ अनि त्यही भएर।
के को प्रोग्राम रे खास? आज के हुँदैछ?
मलाई पनि थाहा भएन,
तपाईँहरूलाई आज सम्मान हुँदैछ हो
खै होला।
होला है। यो पछिल्लो समय नि तपाईँ एकदमै मिडियामा चर्चामा हुनुहुन्छ। कमला घिमिरेको अघि भर्खरै हामी धादिङमा आउँदै गर्दा, बजारमा आउँदै गर्दा कमलाले गाएको गीतहरू युट्युबमा सुन्दै हुनुहुन्थ्यो बुढाबुढी आमाहरूले। के भन्नुहुन्छ?
अब सबैले त्यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अस्ति तपाईँ प्रेस मिटमा रुनु भएको थियो नि, किन नि?
होइन, नाइ रोएको थिइनँ।
हो, किन अलिक बोर भइरहेको थियो त्यहाँ, धेरै बोल्न नसकेर गाह्रो भइरहेको थियो, थाक्नु भएको
हजुर बिहानसम्म चाहिँ म ठिक थिएँ, अनि ट्याक्सीमा चढेर आएपछि मलाई गाह्रो भयो, अनि त्यही भएर गाह्रो भएर।
थियो, गाह्रो भएर गाउन अलिक गाह्रो भएको थियो।
हजुर।
ओके, काठमाडौँ जानुभयो अनि काठमाडौँमा धेरै मिडियाकर्मी साथीहरूसँग भेट्नुभयो, तपाईँलाई कस्तो भयो, तपाईँको अनुभूति तपाईँलाई कस्तो भयो भनिदिनुहोस् न।
अब खुसी लाग्यो।
राजु परियारसँग गीत गाउनुभयो नि दोहोरी,
हजुर। राजु परी।
कस्तो लाग्यो दोहोरी गाउँदाखेरि? राजु परियार दोहोरी गायकसँग होइन गाउँदाखेरि तपाईँलाई कतिको डर फिल भयो कि दोहोरी फर्काउन सक्छु कि सक्दिनँ भन्ने भएन?
अह नाइ त्यस्तो केही लागेन।
सजिलो लाग्यो?
हजुर।
उहाँले तपाईँलाई फर्काएको दोहोरी सुनिसकेपछि तपाईँलाई फर्काउन सक्छु कि सक्दिनँ भन्ने खालको डर लाग्यो लागेन?
अह नाइ त्यस्तो लाग्दैन।
को कोसँग गाउनुभयो अहिलेसम्म दोहोरी?
अहिलेसम्म त स्कुलतिर पनि गएको छु, अनि अमृत सरसँग पनि गाएँ, राजु परियार दाईसँग पनि गाएँ, शिशिर भण्डारी दाईसँग पनि गाएँ, अनि रबिन लामिछाने दाईसँग पनि गाएँ, थुप्रैसँग गाएकी छु।
हजुर। कोसँग गाउँदाखेरि चाहिँ अलि मजा, अलि आनन्द आयो कि दोहोरी गाउँदाखेरिको मजा हुन्छ नि दोहोरी फर्काउँदा पनि, कोसँग गाउँदा
त्यो चाहिँ राजु परियार दाईसँग गाउँदा लाग्यो।
के कुराले तपाईँलाई उहाँसँग गाउँदा रमाइलो लाग्यो?
अब उहाँले पनि राम्रै प्रश्न सोध्नु हुँदो रहेछ, अनि मैले पनि राम्रै दिएँ, अनि भिडियो पनि लामो भयो, अनि रमाइलो लाग्यो इन्द्रेणीमा गएर गाउन पाउँदा।
अनि अब जस्तो यता दोहोरी गाउँदै गर्दाखेरि कतै स्कुलमा पढाइ बिग्रिन्छ कि भनेर स्कुल टिचरले होइन प्रिन्सिपलले अलिक चिन्ता माने जस्तो गर्नुभएको थियो, के भन्नुभयो उहाँहरूले भेटेर अनि तपाईँले चाहिँ के भन्नुभयो प्रतिक्रिया?
अब त्यो दिन चाहिँ स्कुलमा बिदा माग्नुपर्छ भनेर मैले बाबालाई भनेको थिएँ, अनि बाबाले होइन मैले भनिसकेँ भनेर भन्नुभयो। अनि मलाई थाहा थिएन। अनि स्कुलमा आएपछि अनि किन नसोधिकन गयो भन्नुभयो। अनि मैले बाबाले सोधिसक्नुभयो भनेर भनेको भनेर भने, अनि अबदेखि सोधेर जानुपर्छ अनि गीतलाई जसरी नै पढाइलाई पनि अगाडि निरन्तरता दिनुपर्छ भनेर भन्नुभयो।
है।
हजुर।
अब गीत रेकर्ड हुँदैछ कि छैन, के छ तपाईँलाई थाहा छ कि छैन भनिदिनुहोस् न।
अब त्यो त अमृत सरले पनि यो दसैँ तिहार सकेपछि एउटा निकाल्ने त भन्नुभएको थियो, अब पछि हेर्नुपर्छ।
पछि हेर्नुपर्छ है।
हजुर।
अनि सबैजनाले तपाईँलाई त अहिले त धादिङमा सबैले चिन्दो रहेछ, बाटोमा आउँदै गर्दाखेरि कमलाको घर कहाँनिर हो भनेपछि ठ्याक्कै चिन्ने। तपाईँलाई कस्तो लागिरहेछ, कतिले सोध्छन् तपाईँलाई देख्नेले चिनेर के भन्छन्?
अब ए गीत गाउनु नानी होइन, एउटा गीत गाइदेऊ न भन्छन्। अब कतै गए पनि त्यही भन्छन्, त्यस्तै हो।
हजुर है, रमाइलो लाग्छ।
हजुर।
अनि आफू स्कुलमा, आफ्नो पढ्ने स्कुलमा जसरी एकाएक कमला भाइरल बन्यो होइन, कमला बहिनी भाइरल बन्नुभयो, त्यसपछि स्कुलको साथीहरूले के भन्छन्, प्रतिक्रिया दिनु न।
अब साथीहरूले त ए तिमी त कति भाइरल भएछौ, मलाई पनि यसरी गीत सिकाइदेऊ न, कसरी फर्काउन आएको त्यस्तै भन्छन्।
अनि हामीलाई पनि भनिदेऊ न कसरी फर्काउन आएको।
अब त्यो त आफै आउँछ, दोहोरी गीत सिकाएर आउने होइन। अब अरूले के प्रश्न सोध्छ आफूले त्यही मिल्ने नै एन्सर दिनुपर्छ, जे पाए त्यही भन्न मिल्दैन। अब उसले जे भन्छ त्यही त्यसको एन्सर दिनुपर्छ। त्यही भएर दोहोरी गीत चाहिँ सिकाउन सकिँदैन।
सकिँदैन। ओके, अब चाहिँ अब यहाँ साना भाइ बहिनी पनि हुनुहुन्छ होइन तपाईँको, एउटा गीत सुनाइदिनुहोस् न त।
अन्त मायालाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले, तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले, चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने, थाहा हुन्छ ढाट्यो भने, कति रोला उसको आत्मा, तिमीले छोड्न आँट्यौ भने, तिमीले छोड्न आँट्यौ भने। धन्यवाद।
वाह, अब दोहोरी गाउने कमलाले आधुनिक पनि गाउने, अझै एक दुईवटा आधुनिक गीतहरू कमला बहिनीले, प्यारी राम्री बहिनीले गाएको आधुनिक गीत दुईवटा सुन्न मन लाग्यो, किनभने अहिलेसम्म त कमलाले दोहोरी गाउँछ भनेर दोहोरीमा चर्चा छ, अब फेरि कमलाले आधुनिक पनि गाउन सक्छ। कमला त भर्सटाइल चाहिँ गायक हो होइन, भर्सटाइल गायिका हो होइन, हामीले त्यसरी चिन्नु पर्यो। ल न त,
कसम हामीले खाएका थियो, जीवनभर साथ दिने, एक पल बिछोडेर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो, जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
यस्तो सुमधुर आवाज, यो आधुनिक गीत चाहिँ गाउन कसले सिकायो कमलालाई
अब यो त अब स्कुलबाट आएपछि एकछिन पढ्थेँ, अनि पढेपछि बाबाले एकछिन आधुनिक गीत लगाइदिनुहुन्थ्यो, अनि सुन्थेँ, अनि रोक्दै आफूले सिक्दै गर्थेँ, अनि यसरी नै सिकेको।
है? अरू अझै चलेको अरू गीतहरू पनि गाउन आउँछ?
हजुर।
ल न त।
हे भेट भयो झमक सजमा राख्छु तिमीलाई, हे भेट भयो झमक सजमा राख्छु तिमीलाई, यो दिलको बाझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।